पद्मासन स्थिति देवी परम ब्रह्मा स्वरूपिणी परमेश्वरी जगन्माता महालक्ष्मी नमस्तुते। सुप्रभात, नमस्कार दर्शकबिन, ज्योतिष दर्शन कार्यक्रमको पर्खाइमा बस्नुभएका स्वदेश तथा विदेशमा रहनुभएका सम्पूर्ण दर्शकवृन्दहरूमा ज्योतिष दर्शन कार्यक्रम हार्दिक स्वागत गर्दछ। ज्योतिष दर्शन कार्यक्रम हरेक दिन बिहान 6 बजेदेखि 7 बजेसम्म यो टेलिभिजनबाट प्रसारण हुने गर्दछ। तपाईहरु पनि आफ्नो विगत, वर्तमान, भविष्य, स्वदेश विदेश, सरकारी जागिर, सन्तान हानि, नोक्सानी, व्यापार व्यवसाय, जुनसुकै विधि पद्धति, ग्रह दशा, नक्षत्र, करणभेदहरूको बारेमा जानकारी लिन चाहनुहुन्छ भने सम्पर्क राख्न सक्नुहुन्छ। जहाँको फोन नम्बर 01 45 87 641, यो टेलिभिजन स्टुडियो, बिहान 6 बजेदेखि 7 बजेसम्म। यस्तै सम्बन्धित गुरुसँग भिजिट गर्न चाहनुहुन्छ, आफ्ना दिन दशा ग्रह नक्षत्र करणभेदहरूको बारेमा जानकारी लिन चाहनुहुन्छ भने न्यू पशुपति ज्योतिषालय तथा वास्तु परामर्श सेवा केन्द्र, चाबेल चोक, सम्बन्धित गुरुको फोन नम्बर 98 681 63 536मा सम्पर्क राख्न सक्नुहुन्छ। हाम्रा आदरणीय दर्शकवृन्दहरूको जीवनमा भएगरेका विभिन्न गतिविधि, घटनाक्रम तथा भविष्यको बारेमा जानकारी दिने उद्देश्यले यो कार्यक्रम सञ्चालन गरिएको हो। तपाईहरू पनि जो कोहीको बारेमा विगत, वर्तमान, भविष्य, स्वदेश विदेश, सरकारी जागिरी यावत कुराको बारेमा जानकारी लिन चाहनुहुन्छ भने बिहान 6 बजेदेखि 7 बजेसम्म यो हो टेलिभिजनको ल्यान्डलाइन नम्बर। अन्य समयमा सम्बन्धित गुरुको वाट्सएप, भाइबर, इमो, बोतिम, म्यासेन्जरमा स्वदेश विदेश विभिन्न दूर दराज कुना कन्दराबाट सम्पर्क राख्न सक्नुहुन्छ। यस्तै 4 नम्बर, 5 नम्बर, 6 नम्बर, 7 नम्बरका दर्शक वृन्दहरूले राज ज्योतिषालय तथा वास्तु परामर्श सेवा केन्द्र, वीरेन्द्रनगर, सुर्खेत, सम्बन्धित गुरुको फोन नम्बर 98 6 89 36 650मा सम्पर्क राख्न सक्नुहुन्छ। हाम्रा आदरणीय दर्शकवृन्दहरूको जीवनमा भएगरेका विभिन्न गतिविधि, घटनाक्रम र तपाईहरूकै जीवन पद्धतिसँग सम्बन्धित रहेर यस कार्यक्रम सञ्चालन भइरहेको छ। यस्तै भन्दा दर्शक हाम्रो टेलिफोन सम्पर्कमा कुनै कलर हुन्छ, कहाँदेखिको हुन्छ, उहाँलाई स्वागत। हेलो। यस्तै तपाईहरूको चिनाको कुण्डलीमा शनि ग्रहले विदेश भ्रमणको, विदेशको यात्रा गराउँछ भनेर ज्योतिषी शास्त्रमा भनिएको छ र शनि ग्रहले मात्र विदेशको भ्रमण र यात्रा गराउने ग्रह होइन। शनि ग्रहले दौडधुप र स्वदेश र विदेश गराउने ग्रह हो र अन्य ग्रहहरूले पनि विदेशको यात्रा गराउँछन् भनेर शास्त्रमा भनिएको छ। यस्तै तपाईको चिनाको कुण्डलीमा शनि ग्रहले विदेशको यात्रा सुनिश्चित हुन्छ, वक्र शनि छ भने, अथवा शनि ग्रह तपाईको 1मा, 4मा, 7मा, 10मा, 11, 12मा भएमा शनि ग्रहले विदेशको यात्रा तपाईको सुनिश्चित हुनेछ। छिटो ढिलो अथवा कहिले हुन्छ। यस्तै तपाईको चर राशिबाट सुरु भए पनि विदेशको यात्रा बन्न सक्छ शास्त्रले भन्छ र भएको पनि छ। यस्तै सूर्य ग्रह अब चौथो दशौंमा यात्रा बस्यो भने विदेशको यात्रा पनि हुन्छ भनिएको छ। यस्तै बुध ग्रह 12औंमा, पञ्चममा, 11मा भए पनि विदेशको यात्रा हुन्छ भनिएको छ। बृहस्पति र चन्द्रमा भाग्यमा भए पनि विदेशको भ्रमण हुन्छ भनेर शास्त्रले भन्छ। यस्तै छौटैको मालिक दोस्रो स्थानमा रहेमा पनि विदेशको यात्रा हुन्छ र नौको मालिक दशौंमा र भयो भने राजा समय हुन्छ र सेना मन्त्री सेनाधिपति हुन सक्छ भनिएको छ। लग्नको मालिक 10, 11मा भए पनि टाढा जान्छ, घरबाट बसाइसराई गर्छ भनिएको छ। बुध चन्द्रमा शुक्र भयो भने एकै ठाउँ होटल रेस्टुरेन्ट होटल म्यानेजमेन्ट पढ्दा राम्रो हुन्छ शास्त्रले भन्छ। यस्तै दशौंको मालिक सप्तम भावमा बसेमा पनि विदेशको यात्रा हुन्छ। हेर्नुहोस् तपाईहरूको चिनाको कुण्डलीमा दशौंको मालिक सातौं स्थानमा बसे पनि विदेशको यात्रा हुन्छ। त्यस्तै लग्न स्थान, धनस्थान, तेर्सो, चौथो, पाँचौं, नौ र दशौंको मालिक बाह्रौं भावमा बसेमा पनि विदेशको भ्रमण हुन्छ। तपाईको विदेशको भ्रमण हुनेको बारेमा धेरै ज्ञानहरू छन्। यस्तै लग्नको मालिक दशौं र एघारौंमा बस्यो भने जन्मभूमि बसाइसराई पनि हुन्छ भनिएको छ शास्त्र। यस्तै तपाईको चिनाको कुण्डलीमा पञ्चम स्थान, सप्तम स्थान, दशम स्थानमा बृहस्पति बस्नु व्यवसाय गर्नु राम्रो मानिएको छ भनिएको छ शास्त्र। यस्तै बुध, राहु, केतु, शनि भयो भने मान्छेले मद्यपान गर्छ, केही सेवन गर्ने बानी र आदतहरू बस्छ भनिएको छ। र नौको मालिक र लग्नको मालिक एकै स्थानमा बसेमा राम्रो मानिन्छ। लग्नको मालिक र भाग्यको मालिक, लग्नको मालिक लग्नमा अथवा भाग्यको मालिक भाग्यमा अथवा भाग्यको मालिक लग्नमा र लग्नको मालिक भाग्यमा बसे पनि मान्छेको विदेशको यात्रा हुन्छ। लग्नको मालिक भाग्य एकै ठाउँमा बस्दा पनि विदेश जान्छ। लग्नको मालिक र भाग्यको मालिक लग्नमा बस्यो अथवा लग्न र भाग्यको मालिक भाग्यमा बसे पनि विदेश जान्छ मान्छे। यस्तै बृहस्पति र चन्द्रमा तपाईँको तेर्सो छैटौँ आठौँ 11मा भयो भने विदेशको भ्रमण हुन्छ। र मङ्गल ग्रह आठमा, शुक्र ग्रह आठमा र सूर्य ग्रह आठमा भयो भने पनि विदेश जान्छ। विदेश जाने सूत्र धेरै छन् शास्त्रमा। त्यसो भएर अब त्यो हामीले त भन्छौँ नि शनि ग्रह फलानु कोठामा छ, तपाईँको विदेशको यात्रा हुन्छ भन्छ। अब ज्योतिषहरूले त्यही पढ्छ अनि त्यहाँबाट त्यो भइरहन्छ भने विदेशको यात्रा छैन भनिदिन्छ, त्यो होइन। तपाईँका हरेक ग्रहले विदेशको भ्रमण गराउँछ, नगराउने होइन। र सफल र असफल मात्रै हो त्यो। यस्तै तपाईँहरूका चिनाका कुण्डलीमा यिनी योग विधि पद्धति ग्रह दशा नक्षत्र बनेका हुन्छ। त्यसो भएर तपाईँको के हुन्छ त, यी शुभ र अशुभ फलहरू दिन्छ। जस्तै चन्द्रमा मेष राशिमा बसेको छ, सिंह राशिमा धनु राशिमा बस्यो भने पूर्व दिशाको दिशा जनाउँछ। यस्तै चन्द्रमा वृख राशिमा, कन्या राशिमा र मकर राशिमा बस्यो भने चन्द्रमा दक्षिण नारायण हुन्छ। चन्द्रमा दक्षिण। चन्द्रमा मिथुन राशिमा, तुला राशिमा र कुम्भ राशिमा बसेपछि चन्द्रमा पश्चिम दिशातिर हुन्छ। यस्तै कर्कट राशिमा, वृश्चिक राशिमा र मीन राशिमा चन्द्रमा भयो भने चन्द्रमा उत्तर दिशातिर हुन्छ। त्यसरी हामीले केही कर्म गर्दाखेरि चन्द्रमालाई दायाँ पार्ने भनिएको हुन्छ। त्यसो भएको कारणले चन्द्रमा के छन् त, यी 12वटा राशि छन् मेषदेखि मीन राशिमा। अब मेषदेखि मीन राशिमा रहँदाखेरि चन्द्रमा कतातिर हुन्छन्? पूर्व, पश्चिम, उत्तर, दक्षिण। यी 12वटा राशिमा चार चारवटा राशिमा यसरी चन्द्रमा ती तीनवटा राशिमा बसेको हुन्छ, पूर्व, पश्चिम, उत्तर, दक्षिण। र यसरी चारवटा राशिमा बस्दाखेरिमा हामीले चन्द्रमालाई पूर्व, पश्चिम, उत्तर, आज चन्द्रमा कतातिर छन् भन्ने कुरो थाहा पाइन्छ। अब चन्द्रमा पूर्वतिर रह्यो भने पूर्वतिर फर्किनु पर्यो, चन्द्रमा पश्चिमतिर रह्यो भने पश्चिमतिर फर्किनु पर्यो, चन्द्रमा दक्षिणतिर रह्यो भने चन्द्रमा दक्षिणतिर फर्किनु पर्यो, चन्द्रमालाई दायाँ पार्नु पर्यो। चन्द्रमा उत्तर दिशातिर भयो भने उत्तर दिशातिर फर्किनु पर्यो, चन्द्रमा उत्तर दिशातिर रह्यो। त्यसरी हामीले यी शुभ कर्म हुन्छन् नि, दसैँमा, तिहारमा, यी ठुला चाडपर्वहरूमा चन्द्रमालाई दायाँ बायाँ पार्ने गरिन्छ। यस्तै तपाईँहरूको चिनाका कुण्डलीमा हरेक योग हुन्छ अनि यी योगहरूको बारेमा पढेर साध्य छैन, जति जानो त्यति धेरै बन्छ। यस्तै दर्शक हाम्रो टेलिफोन सम्पर्कमा कुनै कलर हुन्छ, कहाँदेखि हुन्छ, उहाँलाई स्वागत। हेलो। यस्तै तपाईँहरूको चिनाका कुण्डलीमा यिनी योगहरू बने र योगहरू बनेर तपाईँहरूको चिनाको कुण्डलीमा शास्त्रीय विधानअनुसार के छ त, बृहस्पति र चन्द्रमा एकै ठाउँ बस्यो भने मान्छे धनी बन्छ भनेर गुरुहरूले भन्छ। त्यो कदापि होइन। त्यो बृहस्पति र चन्द्रमा त्यस्तो कोठामा बस्यो भने मात्रै मान्छे धनी बन्छ, नत्र धनी बन्दैन। यस्तै भन्दा दर्शक हाम्रो टेलिफोन सम्पर्कमा कुनै कलर हुन्छ, कहाँदेखि हुन्छ, उहाँलाई स्वागत।
हजुर हजुर गुरु नमस्कार।
हेलो,
हजुर
नमस्कार हजुर, भन्नुहोस् कसको बारेमा?
भतिजोको बारेमा
हजुर ल भतिजोको जन्ममिति भनौँ।
2056 साल 2 महिना 21 गते।
56 साल 2 महिना 28 गते, समय भनौँ।
21 गुरु,
ए 2 महिना 21 गते हो,
21 गते अनि बेलुका 11:15 गुरु,
रातको 11 बजेर 15 मिनट। जन्म जिल्ला?
काठमाडौँ। हजुर
2056 सालले 24 वर्ष, 25, 26 वर्ष, 27 वर्षको हुनुभयो त होइन?
हजुर हजुर
अनि शुक्रबारको जन्म मकर राशि हेर्नुहुन्छ।
हजुर हो गुरु।
अब शुक्रबारको जन्म मकर राशि, अब यहाँ त ग्रहण दोष छ त हजुर, सरकारी जागिर छैन, विदेशै जा भन्छ त।
हजुर विदेशै हो।
विदेशै हुनुहुन्छ?
हजुर
कुन देश हुनुहुन्छ?
हजुर हजुर
अनि बिहेको लगन चल्या छ, यसो बिहे गरिदिनु पर्यो त हजुर।
हजुर हजुर।
ल ठिक छ, यो टेलिभिजन हेर्दै गर्नुहोस् है त।
उहाँले भन्नुभएको छ 2056 साल 2 महिना 21 गते शुक्रबार परेको छ। श्रवणा नक्षत्र चौथो चरण खोबाट नाम उठेको छ। श्रवणा नक्षत्र चौथो चरण खोबाट नाम उठेको छ। राशिमा मकर राशि छ। मकर राशि हेर्नुहोला। अब गुरुले जबाट, खबाट, भोबाट अथवा केबाट राख्नुभएको छ। खास नाम चाहिँ खेबाट, खीबाट, खोबाट नाम आउँछ। श्रवणा नक्षत्रमा मकर राशि हुन्छ। लग्न स्थानमा चन्द्रमा छ। लग्न स्थानको चन्द्रमाले ज्ञानी ध्यानी विद्वान बनाउँछ। हाइट वेटमा कुनै समस्या ल्याउँदैन। लग्न स्थानमा चन्द्रमा शनिको घरमा छ, विदेशै जान्छ भनेको छ, विदेशको यात्रा। लग्न स्थानमा केतु र चन्द्रमा चन्द्रग्रहण छ। चन्द्रग्रहणले सरकारी जागिर हुँदैन, भए पनि पिन्सिङ पाक्न दिँदैन। जन्म दिने माताको स्वास्थ्यमा समस्या आउँछ। लग्नमा केतु, सप्तमी स्थानमा राहु, हातखुट्टा शिरमा चोटपटक लाग्छ भनिएको छ र जन्मभूमिमा बिजनेस व्यापार गऱ्यो भने घाटा लाग्छ, विदेश जानुपर्छ भनिएको छ। धनस्थानमा कुनै पनि ग्रह छैन। तेर्सो स्थानमा कुनै ग्रह छैन। चौथो स्थानमा बृहस्पति र शनि छ। चौथो स्थानको बृहस्पतिले ज्ञानी ध्यानी विद्वान साइन्स कमर्स पढाउँछ। चौथो स्थानको शनिले विदेशै जानुपर्छ। चौथो स्थानको शनि निचो छ। शनि र बृहस्पति विवाद योग हुन्छ। विवाद योगले केही काम गर्दा विवाद सिर्जना हुन्छ। विवाह गर्दा, जागिर खाँदा, विदेशमा बस्दा केही अवरोध गर्न सक्छ भनेको छ। शनि र बृहस्पति विवाद योग छ। पञ्चम स्थानमा सूर्य छ। पञ्चम स्थानको सूर्यले सन्तान दिन्छ, छोरा पनि दिन्छ, छोरी पनि दिन्छ। पञ्चम स्थानको सूर्यले हाड विषयमा अध्ययन गर्नुपर्छ भनेको छ। छैटौँ स्थानमा बुध छ। छैटौँ स्थानको बुधले शुभ फल दिन्छ, अचानक धन प्राप्ति पनि हुन्छ। छैटौँ स्थान बुध ग्रह मिथुन राशिमा बसेको बुधले शुभ फल दिन्छ भनेको छ। सप्तम स्थानमा राहु र शुक्र छ। सप्तम स्थानको शुक्रले सुख समृद्ध बनाउँछ, सुन्दर प्रिय श्रीमती पनि हुन्छ। सप्तम स्थानमा राहु र शुक्र अमात्य योग छ। अमात्य योगले अरबौँ खरबौँ धन सम्पत्ति अर्काले खाइदिन्छ भनेको छ। राहु र शुक्र अमात्य योग छ। अष्टमा कुनै ग्रह छैन। भाग्यस्थान मङ्गल छ। भाग्यस्थानको मङ्गलले 28 देखि 32 वर्षमा जागिर खानु, बिहा गर्नु, विदेश जानु, विदेशी नागरिक हुनु भनिएको छ भाग्यस्थानको मङ्गलले। दशौँ स्थान, 11औँ स्थानमा, 12औँ स्थानमा कुनै पनि ग्रह छैन। लग्नमा केतु र चन्द्रमा चन्द्रग्रहण छ र सप्तम स्थानमा राहु र शुक्र अमात्य योग छ। भाग्यमा मङ्गल छ, आंशिक नागयोग परेको छ, शनि ग्रह पनि निचो छ। 21 वर्षदेखि 28 वर्षमा सिद्धा ग्रह चलेको छ। सिद्धा ग्रहले घर बनाउनु, जग्गा किन्नु, घरका डेकोरेसन चेन्ज गर्नु, गाडी किन्नु, जागिर खानु, पढेर सिद्ध्याउनु, बिहा गर्नु भन्छ। बिहेको लगन आइरहेछ भनेको छ। अब यो 28 वर्षभित्र बिहा गरिसक्नुपर्छ। अब 56ले कति वर्ष, 24, 25, 26 वर्ष, 27 वर्षमा लाग्नुभयो। जेठको 21 गतेदेखि 27 वर्षमा लाग्नुभयो। 2083 साल 84 सालको जेठको 21 गतेभित्र बिहा गरिसक्नुपर्छ। किन भन्दाखेरिमा सिद्धा ग्रह चलेको छ। अब यो सिद्धा ग्रह चले बिहे गर भन्यो। अब 28 वर्षको 2084 सालको जेठको 21 गतेभित्र बिहा गरिएन भने 28 वर्षदेखि 36 वर्षमा सङ्कटा ग्रह चल्छ। सङ्कटा ग्रहले सङ्कटौ महासङ्कटौ गृह त्यागम सर्पवासम कुलहत शोधनम राहु बाहु खाऊ भन्छ। 28 वर्षदेखि 36 वर्षमा बिहा गरेपछि सन्तान हुन गाह्रो हुने हो कि घरबार हुन गाह्रो हुने हो कि विवाह पनि भयो, सन्तान पनि भयो, घरबार हुन गाह्रो, घरबार भयो, छोराछोरी पनि भए, ठुलो मेजर सर्जरी अपरेसन गराइदिन्छ। त्यसो भएको कारणले अहिले राम्रो समय चलेको छ। यो सप्तमी स्थानको शुक्र ग्रह चलेको बेला गुड टाइम भनिएको छ। यतिखेर बिहा गर्नुपर्छ। अब लग्नमा केतु, सप्तमी स्थानको राहु छ, राहुसँग शुक्र मिलो भने के हुन्छ त, विवाह गर्न मान्दैनन्, पछि गर्नु पर्ला भन्छन्। त्यसो भएर 28 वर्षभित्र बिहा गरिसक्नुपर्छ। 2084 साल जेठको 21 गतेभित्र बिहेको लगन चलेको छ। बिहे गर्ने, अरू काम भनेको बिस्तारै हुँदै गर्छ। अब पढ्ने भन्ने कुरो पनि हुँदै गर्छ, धन कमाउने भन्ने कुरो पनि हुँदै गर्छ। त्यसो भएको कारणले बिहेको लगन चलेको छ। बिहे गर्दा धेरै राम्रो उपाय हो भनिएको छ। यस्तै गर्दा दर्शक हाम्रो टेलिफोन सम्पर्कमा कुनै कलर हुन्छ, कहाँदेखि हुन्छ, उहाँलाई स्वागत। हेलो। यस्तै तपाईँहरूकै चिनाका कुण्डलीमा हरेक योग र विधि र पद्धति, ग्रह र दशा र नक्षत्र हुन्छ। यस्तै तपाईँहरूको चिनाको कुण्डलीमा चन्द्रमा छैटौँ, आठौँमा, बाह्रौँमा बस्नु त्यति शुभ मानिँदैन। अब उच्चको बसो, सोगिरी बसो, मित्रगिरी बसो भने त राम्रो हुन्छ, नत्र भने छैटौँ, आठौँमा, बाह्रौँमा चन्द्रमा बसेपछि के हुन्छ भन्दाखेरिमा तपाईँहरूलाई चिसो, निमोनिया, छाती खराबी, जेन्डिस, कमलपित्त र बाल टिबीका समस्याहरू भन्छन्, छालाका समस्याहरू भन्छन्।
यो चन्द्रमाले गर्दाखेरिमा। यस्तै हाम्रै चिनाको कुण्डलीमा के हुन्छन् भन्दा यो नराम्रा योगहरूले मान्छेलाई दुःख दिन्छ। तपाईहरुको चिनाको कुण्डलीमा केन्द्रमा शुभ ग्रह विद्यमान छ, जस्तै चन्द्रमा छ, बुध छ, बृहस्पति छ, शुक्र छ र छैटौँ, आठौँ र बाह्रौँको कोठा खाली छ भने मान्छेलाई ऋण, शोक र पीर र चिन्ताबाट मुक्त दिलाउँछ। ऋण पनि लाग्दैन अरे, पीर चिन्ता पनि लाग्दैन अरे, त्यति शोक पनि लाग्दैन अरे। 6, 8, 12 मा कुनै पनि ग्रह भएन भने मान्छेको जीवनमा त्यस्तो हुन्छ भनेर शास्त्रले भन्छ। यस्तै तपाईहरुको चिनाको कुण्डलीमा केन्द्रको लग्नको मालिक र व्ययस्थानको मालिक एकै ठाउँ बसेर केन्द्रपति भयो, सोगिरी उच्चको भयो भने तपाईलाई पर्वत योग बनाउँछ। पर्वत योग भइसकेको मान्छे के हुन्छ भन्दाखेरिमा शक्तिशाली हुन्छ भनेको छ। यस्तै यी तपाईहरुका चिनाका कुण्डलीमा हरेक योग छ, ती योगले जीवन पद्धतिलाई कस्तो बनाउने भन्ने कुरो हुन्छ। यस्तै भन्दा दर्शक हाम्रो टेलिफोन सम्पर्कमा कुनै कलर हुन्छ, कहाँदेखिको हुन्छ, उहाँलाई स्वागत। हेलो। यस्तै तपाईहरुको चिनाको कुण्डलीमा यो चन्द्रमाबाट चन्द्रयोग दुरुधरा योग बन्छ, सूर्यबाट सूर्य योग र उभयचरी योग बन्छ। हामीले चिनाको कुण्डलीमा बुझ्नु पर्छ। तपाईको लग्नमा सूर्य बसो, बाह्रौँ स्थानमा बुध बसो, दोस्रो स्थानमा बृहस्पति बसो, तपाईको भाग्यमा राहु शनि बसेको छ भने तपाई भविष्यमा अवश्य पनि धनी बन्नुहुन्छ है। तर कहिले बन्नुहुन्छ, ढिलो बन्नुहुन्छ, भाग्यको शनिले रोकिरहेछ भन्ने कुरा बुझिन्छ। जस्तो तपाईको धनस्थानमा चन्द्रमा बसेको छ, लग्न स्थानमा बुध छ, तेर्सो स्थानमा बृहस्पति छ, भाग्यमा राहु बस्यो, तपाई आत्तिनुहुन्छ। अब जागिर खाँदा, पढ्दा, धन सम्पत्ति कमाउँदा, किनकि तपाईलाई ग्रहले अत्याउँछ। तपाई धेरै राम्रा कर्महरू पनि गर्नुहुन्छ र कि जीवन पद्धतिमा धनी बन्नुपर्छ, केही कर्म गर्नुपर्छ भन्ने अगाडि बढ्नुहुन्छ, तर भाग्यको राहुले रोकिरहेको हुन्छ। भाग्यको राहुले रोकिरहेको हुन्छ। त्यसको विधि र पद्धति के भने भाग्यको राहुलाई हटाउनु पर्यो। कसरी हटाउने त, के गरेर हटाउने त भन्ने उपाय हो। कहिल्यै पनि विचार गर्नु होला, तपाईँ जन्मिनुभयो, जन्मिसकेपछि तपाईँका त्यहाँ 9वटा ग्रह 12वटा कोठामा त बसिसके, ती कहिल्यै पनि हट्दैनन् है, हट्दैन। तिनीबाट आउनुपर्ने नेगेटिभ पोजिटिभ रेडिएसनहरू मात्रै। जस्तो भाग्यमा राहु बसेको छ, तपाईँलाई ढिलो भाग्य उदय हुन्ला, भाग्यले राहुले अवरोध गर्यो, त्यो राहु ग्रहलाई खुसी बनाउनु पर्यो कि। जस्तो जनावर पशु पक्षीमा पनि के हुन्छ त भन्दा हामीले गाई भैँसीलाई पनि अब दुध दिने भैँसी छ भने अब दाना पानी घाँस केही पनि नहाल्ने, दुधै दुहुन खोजेर दुध आउँछ त आउँदैन नि। के गर्नु पर्यो त त्यसलाई भन्दाखेरिमा त्यसलाई टाइममा घाँस हाल्न पर्यो, दाना पानी दिन पर्यो, अनि बल्ल पो दुध दिन्छ अनि राम्रो हुन्छ। त्यस्तै तपाईँको भाग्यमा राहु बस्यो, तर त्यो राहु ग्रहलाई खुसी बनाउनु पर्यो, के गर्नु पर्यो त? इच्छा गच्छे अनुसारको कर्म गर्नु पर्यो। तपाईँ दिनभरि काम गर्नुहुन्छ, अब बिस्कुट किन्नुहोस्, कुकुर बिरालोलाई खुवाउनुहोस्, बिरालो कुकुरलाई खुवाउनुहोस्, कुनै कालो बोकालाई गाईलाई खुवाउनुहोस्, अथवा बाँदरलाई केही चिजवस्तु खुवाउनुहोस् त राहु ग्रह त्यत्तिकै खुसी हुन्छ अनि तपाईँको भाग्य र कर्म सँगसँगै बन्छ। अब हामी त के गर्छौँ भन्दाखेरिमा अब बिहान बेलुका चाहिँ सागपात लगायौँ भने भोलि बिहान जुरुको उठेर टिप्न खोज्छौँ अनि त्यसरी बन्दैन कि, त्यो बिस्तारै बिस्तारै बन्दै जान्छ। हामी जन्मिँदैमा यति ठुला भएर यसरी हिँड्न बोल्न सिकेका त होइनौँ। हामीले के छ त जन्म दिने माता पिताले पढाउँदै हुर्काउँदै बढाउँदै गइसकेपछि हामी यो परिस्थितिमा आयौँ। यो परिस्थितिमा आइसकेपछि हामीले के हुन्छ भन्दाखेरि त्यस्तै ग्रहले पनि बिस्तारै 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 तपाईँलाई शुभ कर्मतिर राम्रो कर्मतिर लान्छ। अब नराम्रो योगहरू छ भनेपछि तपाईँलाई बिस्तारै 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 नराम्रो कर्मतिर एक्कासी पुर्याइदिन्छ। कसरी त?
तपाईँलाई आज दुईटा कुरा नराम्रा बोल्नुभयो, भोलि दुईटा कुरा नराम्रा बोल्नुहुन्छ, पर्सि दुईटा कुरा नराम्रा बोल्नुहुन्छ, अनि तपाईँको के हुन्छ त? नराम्रै नराम्रै बोल्ने बानी पर्दै गइसकेपछि के हुन्छ? नराम्रै बोल्नुपर्छ। तपाईँले सुधार्नुभयो, आज राम्रो बोल्नुभयो, भोलि राम्रो बोल्नुभयो, आज मिठा कुरा गर्नुभयो, भोलि राम्रा कुरा गर्नुभयो भने तपाईँको के हुन्छ? त्यही आदत बानी र बस्दै जान्छ र तपाईँले के गर्दै जानुहुन्छ? त्यस्तै कुराहरू गर्दै जानुहुन्छ र तपाईँको बानी र आदत के हुन्छ? त्यस्तै बस्दै जान्छ। त्यसो भए हामीले आफै कल्पना गर्ने हो नि, कुनै मानिसले पेय पदार्थ, लागु पदार्थ, दुर्व्यसनी पदार्थ खान्छ, तर आज खान्छ, भोलि खान्छ, पर्सि खान्छ, बानी पर्दै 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 गइसकेपछि के हुन्छ त? उसलाई नभई नहुने हुन्छ। हो त्यस्तै यी हामीले कर्महरू पनि गर्दै गइसक्यो भने भविष्यमा के हुन्छ त? बानी परिसकेपछि सजिलो हुन्छ। यस्तै भन्दा दर्शक हाम्रो टेलिफोन सम्पर्कमा कुनै कलर हुन्छ, कहाँदेखि हुन्छ, उहाँलाई स्वागत। हेलो। यस्तै भन्दा दर्शक हामी छोटो विज्ञापनपछि तपाईँहरूसँग पुनः प्रसारण जोडिन्छौँ। तपाईँहरू पनि टेलिफोनमा नित्य निरन्तर प्रयास गर्नुहोस्।
के तपाई ज्योतिषी परामर्शको खोजीमा हुनुहुन्छ? यदि हुनुहुन्छ भने काठमाडौँ उपत्यकाका दर्शकहरूले न्यू पशुपति ज्योतिषालय तथा वास्तु परामर्श सेवा केन्द्र काठमाडौँ महानगरपालिका 7 कुमारी गालमा सम्पर्क गर्न सक्नुहुनेछ। ज्योतिषी शिवराज गौतम। सम्पर्क 9861863536। यो टेलिभिजन मार्फत सम्पर्क गर्न 01 45 87 641। के तपाई ज्योतिषी परामर्शको खोजीमा हुनुहुन्छ? लुम्बिनी, कर्णाली र सुदूरपश्चिम प्रदेशका दर्शकहरूले राज ज्योतिषालय तथा वास्तु परामर्श सेवा केन्द्र वीरेन्द्रनगर सुर्खेतमा सम्पर्क गर्न सक्नुहुनेछ। ज्योतिषी आदित्यराज उपाध्याय। सम्बन्धित गुरुको सम्पर्क फोन नम्बर 9868936650। के तपाई ज्योतिषी परामर्शको खोजीमा हुनुहुन्छ? यदि हुनुहुन्छ भने काठमाडौँ उपत्यकाका दर्शकहरूले न्यू पशुपति ज्योतिषालय तथा वास्तु परामर्श सेवा केन्द्र काठमाडौँ महानगरपालिका 7 कुमारी गालमा सम्पर्क गर्न सक्नुहुनेछ। ज्योतिषी शिवराज गौतम। सम्पर्क 9861863536। यो टेलिभिजन मार्फत सम्पर्क गर्न 01 45 87 641। के तपाई ज्योतिषी परामर्शको खोजीमा हुनुहुन्छ? लुम्बिनी, कर्णाली र सुदूरपश्चिम प्रदेशका दर्शकहरूले राज ज्योतिषालय तथा वास्तु परामर्श सेवा केन्द्र वीरेन्द्रनगर सुर्खेतमा सम्पर्क गर्न सक्नुहुनेछ। ज्योतिषी आदित्यराज उपाध्याय। सम्बन्धित गुरुको सम्पर्क फोन नम्बर 9868936650।
यस्तै भन्दा दर्शक हाम्रो टेलिफोन सम्पर्कमा कुनै कलर हुन्छ, कहाँदेखि हुन्छ, उहाँलाई स्वागत। हेलो। यस्तै हाम्रो जीवन पद्धतिमा के हुन्छ भन्दाखेरि अस्वाभाविक मृत्युको योगहरू बन्छ मानव जीवनमा। अस्वाभाविक मृत्यु भनेर कसरी भनिन्छ भन्दाखेरिमा कुनै बिरामी पनि नभइकन, कुनै रोग पनि नलागिकन र खाँदा खाँदै हिँड्दा हिँड्दै र जीवन पद्धतिको समय पद्धतिमा केही पनि थाहा नभइकन मृत्यु हुन्छ, त्यसलाई अस्वाभाविक मृत्यु भनिन्छ। त्यो अस्वाभाविक मृत्यु गराउने नौवटै ग्रहको भूमिका हुन्छ। तपाईँको अब कुनै मान्छे वन जङ्गलमा मृत्यु हुन पुग्छ जनावरबाट, पशु पक्षीबाट र पशुबाट र आपतकालीन परिस्थितिमा खानपिनबाट र आपसी कलह द्वन्द्वबाट र पानीमा डुबेर र अब नदीमा र जेलमा रहेको मान्छे पनि मृत्यु हुन्छ नि, र बन्धनमा परेका मान्छेहरूको पनि जेलमा अचानक मृत्यु भइदिन्छ। र खराब खानपानको कारणले पनि मृत्यु हुन्छ मानव जीवनमा। खराब खानपानले पनि हुन्छ भने कुनै बन्धनबाट पनि हुन्छ भनेपछि कुनै बोट बिरुवा र बाटोमा हिँड्दा हिँड्दै आकाशबाट परेको चट्याङ, बोट बिरुवा ढलेर विभिन्न गाडी बाइकबाट बिहान घरबाट निक्लियो भने बेलुका फर्किनु पनि गाह्रो हुन्छ। ती भनेका अस्वाभाविक मृत्युका योगहरू हुन्छन् तपाईहरूको चिनाको कुण्डली। ती अस्वाभाविक मृत्युका योगहरू 300 भन्दा बढी हुन्छ, 300 भन्दा बढी हुन्छ। जस्तो चन्द्रमा मङ्गल शनिको घरमा छ र उसलाई पाप ग्रहले देखेको छ भने त्यस्तो मृत्युको योग आइलाग्छ जीवन पद्धतिमा। लग्नेश अष्टमेशका साथमा बसेको छ भने पनि मान्छेलाई थाहा हुँदैन। लग्नको मालिक र अष्टमी स्थानको मालिक अष्टमी स्थानमै बस्यो भने पनि अचानक मृत्यु भइदिन्छ। हामीले देखेका पनि छौँ। कस्तो भने कोही मान्छे खाना खान्छ, खाना खाएर कुर्सीमा बस्दा बस्दै डेट हुन्छ। कुनै मान्छे खाना खाएर सुत्छ, केही पनि भएको थिएन, तर रातभरि बिहान उठ्दाखेरि डेट हुन्छ। कुनै मानिस गाडीमा बसिरहेको थियो, कुनै यात्रा गरेर त्यसैमा डेट हुन्छ, गाडीकै सिटमा, प्लेनकै सिटमा डेट हुन्छ, थाहा हुँदैन। ती अस्वाभाविक मृत्युका योगहरू हुन्छ त्यो जीवन पद्धति। यस्तै भन्दा दर्शक हाम्रो टेलिफोन सम्पर्कमा कुनै कलर हुन्छ, कहाँदेखिको हुन्छ, उहाँलाई स्वागत। हेलो, यी तपाईँहरूकै चिनाको कुण्डलीमा के हुन्छ त अस्वाभाविक मृत्युका योगहरू पनि बनेको हुन्छ चिनाको कुण्डलीमा। र हामी जीवन पद्धतिमा अस्वाभाविक मृत्यु भइसक्यो कसैको भने हामी रहस्यमा डुबिरहन्छ र रहस्य पनि हुन्छ, किनभने अचानक केही पनि भएको थिएन, अचानक मानव जीवनमा त्यस्तो घटना परिआइयो भनेपछि के हुन्छ भन्दाखेरिमा ती अस्वाभाविक मृत्युका योगहरू बनेको हुन्छ मानव जीवनको कुण्डलीमा। र तिनी अस्वाभाविक मृत्युका योगहरू बन्यो भने मान्छे बिरामी हुने, रोग लाग्ने गर्दैन, अचानक भइजान्छ चिनाको कुण्डली। अब कसैको के हुन्छ भन्दाखेरिमा लामो समयसम्म दीर्घ रोग लागेर हस्पिटलमा, कोमामा, आइसियुमा, भेन्टिलेटरमा हुन्छन् भने कसैको थाहा नै हुँदैन। कसैको लामो समयसम्म घरमै बेडमै बसेर 2-4 वर्षको लामो समयको अन्तरालमा पनि मृत्यु हुन पुग्छ। त्यो पनि तपाईँहरूकै चिनाको कुण्डलीमा योगले बनाउँछ भनेको छ। अब कसैको जन्मभूमिमा जन्मेर विदेशमा गएर बस्नु भएको छ र आफ्नो दिन दशा आयो भने जन्मभूमिमा फर्केर आउनुपर्छ, त्यस्तो पनि ग्रहले बनाइदिन्छ मानव जीवनमा। र के हुन्छ भने यी रहस्यमयका कुराहरू हुन्छ र रहस्यमयका कुराहरू हुनुपर्ने कारण पनि छ, किनभने पृथ्वी घुम्छ, ब्रह्माण्डमा ग्रहहरू छन्, यिनी ग्रहहरूबाटै तिथिमिति तोकिएको छ, बारहरू तोकिएको छ, नक्षत्रहरू तोकिएको छ, महिनाहरू तोकिएको छ र ऋतुहरू तोकिएको छ, होइन? र यी अग्नितत्व यसैबाट तोकिएको छ, जलतत्व यसैबाट तोकिएको छ, पुरुषकारक ग्रह, स्त्रीकारक ग्रह, नपुंसक कारक ग्रह, होइन, देवकारक ग्रह, दानवकारक ग्रह र पुरुष जाति, स्त्री जाति, नपुंसक जाति, यो के छ त? यो ग्रहबाटै तोकिएको छ। अब हामी ऋतुका कुरा गर्छौँ। अब यो वर्षा ऋतु, अब वर्षा ऋतुमा के हुन्छ त भन्दा चन्द्रमा र शुक्रको then हुन्छ बढी। वर्षा ऋतुमा पानी पर्नै पर्छ भन्ने कुरो छ, होइन? अब ग्रीष्म ऋतुमा गर्मी हुनैपर्छ भन्ने सिद्धान्त छ। अब ग्रीष्म ऋतु कसरी रह्यो त भन्दा सूर्य र मङ्गलको कारणले ग्रीष्म ऋतु रह्यो। वर्षा ऋतु के कारण रह्यो त? चन्द्रमा र शुक्रका कारणले रह्यो। शिशिर ऋतु भनेको त एकदम जाडो हुन्छ, बाक्लो लुगा लाउनुपर्छ, ठन्डी हुन्छ। त्यो के कारणले रह्यो त भन्दा शनिको प्रकोपले गर्दाखेरि रह्यो, शनि ग्रहले शिशिर ऋतु हेर्छ। अब हेमन्त ऋतु पनि छ। अब हेमन्त ऋतु के कारणले रह्यो त भन्ने कुरो हुन्छ। यस्तै हामीले चाहिँ ऋग्वेद, यजुर्वेद, सामवेद, अथर्ववेद चारवटा वेद हुन्छन्। त्यो वेद शास्त्रको अध्ययनबाट तपाईँको कुन ग्रहले बनाउँदा ऋग्वेद, यजुर्वेद, सामवेद बनाउँछ। मानव जीवनमा प्राप्त गर्ने गुणहरू छन्। कुनै मानव जीवनलाई सतगुण मात्र प्राप्त भएको छ। ज्ञानका कुरा, धर्मका कुरा, शास्त्रका कुरा र विधि र विधान र शास्त्रका कुरा मात्रै गर्छ भने सतगुण प्राप्त भएको छ। उहाँलाई सतगुण प्राप्त गर्यो, केले गर्यो त? सूर्य र बृहस्पतिले गर्यो। अब कतिलाई के हुन्छ त भन्दा तमगुण मात्र प्राप्त हुन्छ, छिटै रिसाउने, हैन, कुनै पेय पदार्थ, लागु पदार्थ, दुर्व्यसनी पदार्थ खाने, खाएपछि उन्माद प्रवृत्तिको प्रवृत्तिहरू गराउने, बढी बोल्ने, अलि बोल्ने, विचार भावनाहरू परिवर्तन गर्ने, राम्रा नराम्रा कुराहरू बोल्ने, के हुन्छ त? त्यो तमगुणको प्रतिनिधित्व हुन्छ। त्यो तमगुणहरू पनि ग्रहले प्रतिनिधित्व गराउँछ तपाईँको। अब रजगुण भनेको के हो त? रजगुण भनेको तमगुण पनि नभएको, सतगुण पनि नभएको, ठिक्कको भएकोलाई के हुन्छ? रजगुण भनिन्छ। सतगुण, तमगुण, रजगुण यी मानिसहरूलाई गुण पनि ग्रहले नै प्रदान गर्दछ। अब हामी कति पृथ्वीमा जन्मेको मान्छे हो, हामी जहाँ पनि यो पृथ्वी छ, ब्रह्माण्ड त माथि छ भने पृथ्वी लोकमा छ, पृथ्वीमा लोकमा छ, कोही क्रिस्चियन छौँ, कोही मुस्लिम छौँ, कोही हिन्दी छौँ, कोही अमेरिका छौँ, कोही अस्ट्रेलिया, कोही जापान, कोही नेपाल, कोही क्यानाडा, कोही चाइना, कोही भारत, कोही नेपालमा छ। जस्तो तपाईँहरू चाहिँ अब मुस्लिमले पनि हिन्दू धर्म मानेको हुन्छ, हिन्दूले पनि मुस्लिम धर्म मानेको हुन्छ र क्रिस्चियनले पनि हिन्दू र हिन्दूले पनि क्रिस्चियन मानेको हुन्छ। त्यो के हो त भन्दा तपाईँको चिनाको कुण्डलीमा धर्म परिवर्तन गर्ने योग छ, बनेको छ, तपाईँ बन्नुहुन्छ। तपाईँ जन्मिँदै बनेको त होइन। त्यो के हो त? ग्रहले तपाईँलाई परिवर्तन, धर्म परिवर्तन गर्ने बनायो। त्यस्तै यी ग्रहका मागहरू हुन्छ। अब राम्रा ग्रहले सहज बाटोतिर मार्गतिर लान्छ के अरे, अब यी नराम्रा योगहरू पऱ्यो भने मान्छेलाई असहज र नराम्रो बाटोतिर मार्ग निर्देश गर्छ ग्रहले। त्यसो भएर तपाईँहरूकै चिनामा कुण्डलीमा कस्ता योगहरूले कस्तो बनाउने भन्ने कुरा हो। अब यो 9वटा ग्रह हाम्रो चिना कुण्डलीमा सबै व्यक्तिको हुन्छ है, र यी ग्रहहरू कहिले पनि हट्दैन। तपाईँहरूले यो कुरा विचार गर्नुहोस् कि कहिले पनि हट्दैन। अब हामीले तपाईँहरूलाई भन्छौँ, अब अहिले कुम्भ राशिलाई अन्त्य शनि दशा छ भनेको, अन्त्य भनेको अब छोड्दैछन् भन्छ कि, र मीन राशिलाई पनि छन्, मेष राशिलाई पनि छन्, सिंह र धनु राशिलाई छन्। यी पाँचवटा राशिलाई 7.5 आद्य मध्य अन्त्य अढैया हैन शनिको प्रकोप छ। अब पात्रमा के लेखिएको छ भन्दाखेरिमा यी राशिलाई चाहिँ फलानालाई 2.5 वर्ष, फलानालाई 7.5 छ भनेर हामीहरू गुरुहरूले त पात्रमा लेख्नु भएको छ। अब हामी पात्रोतिर गइरहेका छौँ, त्यो होइन। हामीले तपाईँहरूलाई बारम्बार भन्छौँ, तपाईँलाई शनिको प्रकोप त छ, तर तपाईँको शनि ग्रह कहाँ छ? चिनाको कुण्डलीमा शनि ग्रह तपाईँको तुला राशिमा छ, मकर राशिमा छ, कुम्भ राशिमा छ, मिथुन राशि, कन्या राशिमा छ भने तपाईँलाई शनिको प्रकोप पर्दैन। तपाईँ यी पाँचवटा राशि हुनुहुन्छ, कुम्भ राशि, मीन राशि, मेष राशि, सिंह र धनु राशि हुनुहुन्छ भने तपाईँलाई शनिको प्रकोप पर्दैन, शनि असर गर्दैन, तपाईँ त्यता पात्रतिर गर्नु। तर तपाईँको चिनाको कुण्डलीमा के छ त? बुध बृहस्पति ग्रह चलेको हुनसक्छ। अब यो विश्वमा के छ त? यी पाँचवटै राशिलाई शनिको प्रकोप छ भने अब के यी पाँचवटै राशिको हानि नोक्सानी हुन्छ त? यी पाँचवटै राशिको बिहे हुँदैन त? पाँचवटै राशिको प्रमोसन हुँदैन त जागिर खाएपछि? के यी पाँचवटै राशिले के कर्म गर्दा अवरोध नै गर्छ त? त्यो होइन। किनकि तपाईँको चिनाको कुण्डलीमा कहीँ बृहस्पति चल्न सकेको हुन्छ, बुध चल्न सकेको हुन्छ, तपाईँलाई शुभ फल दिइरहेको छ। अर्को व्यक्तिलाई चिनाको कुण्डलीमा के छ त भन्दाखेरिमा अब कुम्भ राशि, मीन राशि हुनुहुन्छ, अब तपाईँको मेष राशि, सिंह धनु राशि हुनुहुन्छ, तपाईँको चिनाको कुण्डलीमा शनि ग्रह निचो छ, निचो भनेको मेष राशिमा छ। तपाईँको चिनाको कुण्डलीमा पनि शनि नै चलेको छ, तपाईँलाई असर गर्यो। उता आद्यले मध्यले अन्त्यले पनि हानि दियो भने शनि नै चलेको छ, तब असर गर्यो। हामीले त्यसरी बुझ्नुपर्छ। अब हामी कति हुन्छ भन्दाखेरिमा अब पढेर धेरै पढे पनि के हुन्छ भन्दाखेरि सबै कुराहरू त ज्ञान त हासिल गर्न सकिँदैन, केही कुराहरू त कमी कमजोरी भइहाल्छ। अब तपाईँको सन्तानको विवाह गर्नु पऱ्यो, अब बाबुआमा जन्म दिने मातापिता 50-60 वर्षको हुनुहुन्छ, तपाईँको छोराको अथवा छोरीको सिंह राशि छ, ल सिंह राशिलाई त आद्य मध्य अन्त्य छ, पात्रोको पछाडि लेखाएको छ, कहाँ बिहा गर्नुहुन्न भन्नु। चिनाको कुण्डलीमा बृहस्पति चलिसक्यो, शुक्र चलिसक्यो, बुध चलिसक्यो, जागिर खाने, बिहा गर्ने, घर बनाउने ग्रह चलिसक्यो, तर हामी के हुन्छ भने त्यतातिर जान्छौँ, त्यतातिर जाने होइन। अनि उदाहरण भनेको के हो भन्दाखेरिमा जस्तो आफ्नो घरमा बसिसकेपछि त हुन्छ नि त, त्यहाँ प्रमाणहरू त हुन्छ नि। के के प्रमाणहरू हुन्छ त? तपाईँको घरको लाल पूर्जा हुन्छ, नक्सा हुन्छ, तपाईको नाममा दर्ता हुन्छ, सबै चिज हुन्छ नि। त्यस्तै तपाईँ पनि के गर्नु पर्यो त, अरूका घरदेखि सबै मेरा घर हुन् भन्नु भएन कि। किन के भन्नु पर्यो त भन्दा तपाईको चिनामा के गरेर चलेको छ त, त्यतातिर हेर्नु पर्यो अनि बुझ्नु पर्यो। अब ठिक छ, तपाईँलाई धनु राशि, मकर राशि हो कि मीन राशि, यिनी राशिहरू सिंह राशि हुनुहुन्छ, तपाईँलाई चिना कुण्डलीमा शनि ग्रह निचो छ, शनि ग्रहले दुःख दिएको छ, आधै मध्ये पनि छ, उता चिनामा शनि पनि चलेको छ भनेपछि तपाईँको विधि र पद्धति पनि छ, उपचार विधि पनि छ, जसलाई के भनिन्छ त भन्दा उपचार भनिन्छ कि। त्यो उपचार विधि पद्धति भनेको के हो त भन्दा शनि ग्रहलाई खुसी बनाउनु पर्यो। अब के गरेपछि खुसी बनाउनु पर्यो त? जस्तो कुनै मान्छेलाई काममा लगाइयो, काममा लगाइएपछि उसले रिसाएर काम गर्न मानेन भनेपछि उसलाई खुसी बनाउने उपाय त छन्। उसले के खान्छ त, उसले के दिएपछि खुसी हुन्छ र काम गर्छ त? मान्छे 24 घन्टा त रिसाइरहँदैन, 24 घन्टा रिसायो भने त कामै चल्दैन। तर कुनै कुनै समयमा के हुन्छ नि, रिसहरू उठ्छ। अब त्यसलाई त्यहाँ के गर्नु पर्यो त? खुसी बनाउने उपाय गर्नु पर्यो। उसले के खान्छ त्यो दिनु पर्यो, उसले के चाहन्छ त्यो दिनु पर्यो। उसलाई मिठो बोलेर उसलाई चाहिँ खुसी बनाउन सकिन्छ कि, उसलाई केही चिज खुवाएर खुसी बनाउन सकिन्छ कि, उसलाई केही चिज दिएर खुसी बनाउन सकिन्छ कि, उसको समस्या छ, उसको समस्या समाधान गर्न नसकेर आपतमा परेर रिसाइरहेछ, उसलाई केही सान्त्वना दिएर खुसी बनाउन सकिन्छ। उपाय त धेरै छन्। हो त्यस्तै शनि ग्रहलाई खुसी बनाउनु भनेपछि राम्रो भइहाल्छ, आत्तिनु पर्दैन। अब खुसी बनाउने उपाय त के छन्, हरेक उपाय छन्। ठाउँ र परिस्थिति अनुसारको कर्म गर्नु। अब तपाईँ विदेशमा हुनुहुन्छ, कहाँको पिपलको बोटो पूजा गर्न जाने होइन, शनि ग्रहको मन्त्र जप गर्ने, अथवा केही चिजवस्तुहरू, काला चिजवस्तुहरू शनिबारको दिन दान गर्नुहोस्, अथवा कोही गरिब मान्छेहरू दुखीलाई चाहिँ के गर्नुहोस् त, शनिबारको दिन कुनै पेय पदार्थ, लागु पदार्थ, दुर्व्यसनी पदार्थहरू यी हुन्छन्, यो चिजहरू हुन्छ, त्यो खान दियो भने तिनी व्यक्तिहरूले खान्छन् भने खुवाइदियो भने तपाईँको शनि ग्रह खुसी हुन्छ, त्यहाँ लेखेको हुन्छ। त्यो नै गर्दैन। जब नङ्ग्राहरू हुने चिजवस्तुहरूलाई खाने चिजहरू खुवाइदियो भने पनि शनि ग्रह खुसी हुन्छ। राहु केतु र शनिले शनिबार नै हेर्ने गर्छन्। त्यसरी यी राहु केतु शनि ग्रहको उपासना गर्नको लागि सबभन्दा पहिला आफ्नो घरको टोयलेटहरू सफा राख्नुपर्छ, तब मात्रै राहु केतु शनि ग्रह खुसी हुन्छ। एक नम्बर, यदि तपाईँको धनस्थानमा शनि बसेको छ, राहु बसेको छ, केतु बसेको छ भने तपाईँले आफ्नो टोयलेट कहिले पनि फोहोर नगर्नुहोस्, सफा राख्नुहोस्। आफ्नो टोयलेट आफै सफा गर्नुहोस्, तब मात्र तपाईँलाई शक्ति प्रदान गर्छ। त्यसो भएको कारणले आफ्नो टोयलेट पनि सफा राख्नुपर्छ। राहु केतुको टोयलेटमा बढी नेगेटिभ ऊर्जाहरू प्राप्त हुन्छ, त्यसो भएर आफ्नो टोयलेटलाई पनि सफा राख्नुपर्छ। र राहु र केतु शनिको प्रकोप छ भने तपाईँ कहिले पनि मैला लुगाहरू नलगाउनुहोस्। तपाईँले के हुन्छ भने जहिले पनि लुगाहरू धोइधाई गरेर लगाउनुहोस्। तपाईँ हप्तामा एकचोटि नुहाइधुवाइ गर्नुहोस्, तपाईँको जीवन त्यत्तिकै राम्रो हुन्छ। त्यसो भएर के भन्छ भन्दाखेरि यो सरस्वती भने कि लक्ष्मी भने कि सौता चिज हुन्। लक्ष्मीको वास यस्तो ठाउँमा मात्र हुन्छ जहाँ भगवानको नाम हुन्छ, भजन कीर्तन हुन्छ, जहाँ सुगन्ध र सफा हुन्छ त्यहाँ मात्रै लक्ष्मीको वास हुन्छ। तपाईँहरूले विचार गर्नुहोला। आफ्नो घरमा पनि सबै सामानहरू मिलाएर राख्नुभयो, लुगा ओढ्ने ओछ्याउनेहरू पनि उठाउनु भयो, पट्याउनु भयो भनेपछि तपाईँलाई धेरै राम्रो हुन्छ। हामी त के छ भने बच्चा बच्ची हुन्छन् घरमा, लुगाहरू छिरी छिट्यान फालेका हुन्छन्, त्यो गर्नु त्यति राम्रो होइन। त्यसो भएर घरका वास्तुशास्त्र मिलाउनु, घरका सामानहरू पनि मिलाउनु, यी ग्रहको प्रभावहरू धेरै हुन्छ। त्यसो भएको कारणले घरमा पनि के गर्नुपर्छ भन्दा कुनै देवी देवताहरूको फोटा राख्नु, पूजा गर्नाले के हुन्छ भने नेगेटिभ ऊर्जाहरू हटेर पोजिटिभ ऊर्जाहरू प्राप्त हुन्छ र मान्छेलाई के हुन्छ, राम्रो हुन्छ भनेको छ। जस्तो तपाईँले घरमा कुनै लडाइँ झगडा बम गोला बारुको तस्बिरहरू राख्नु भने बच्चाहरूलाई के हुन्छ, त्यस्तो नेगेटिभ ऊर्जाहरू प्राप्त हुन्छ। तर तपाईँले कुनै देवी देवताहरूको फोटा राख्नुभयो भनेपछि के हुन्छ, पोजिटिभ ऊर्जाहरू प्राप्त हुन्छ। त्यसरी हाम्रो मानसिक सन्तुलनमा पनि धेरै प्रभाव पर्छ। आँखाले देखेर, कानले सुनेर, इन्द्रियहरूले अनुभव गरेर र यी जिउराहरूबाट स्वादिष्टबाट पनि धेरै प्रभाव पर्छ। त्यसो भएको कारणले के हुन्छ भन्दा यो सबै कुराहरूले मान्छेलाई प्रभाव पारिरहेको हुन्छ। जस्तो तपाईँले कुनै दुर्घटना भएको योगहरू देख्नुभयो भने तपाईँलाई कस्तो नेगेटिभ फिल हुन्छ नि, हो त्यस्तै तपाईँलाई राम्रो कार्य भएको ठाउँ हेर्नु भने तपाईँलाई के हुन्छ, पोजिटिभ ऊर्जाहरू प्राप्त हुन्छ, तपाईँलाई जोस आउँछ, जाँगर आउँछ, तपाईँको शरीर उत्तेजना बढ्दै जान्छ, तपाईँको शरीरमा केही शक्तिहरू प्राप्त हुन्छ। जस्तो तपाईँ भजन कीर्तन भएको ठाउँमा, नाचहरू भएको ठाउँमा ननाच्ने मान्छेलाई पनि नाचम नाचम बनाउँछ, त्यहाँ के हुन्छ, उसले शक्ति प्राप्त गरिरहेको हुन्छ। तपाईँ दुर्घटना भयो अथवा कुनै केही नराम्रो घटना घटेको छ तपाईँहरू जानु भने सबै रुने कराउने गर्नुहुन्छ, तपाईँहरू के हुन्छ, आत्ममनोबल कमजोर हुन्छ, तपाईँका अङ्गहरू के हुन्छन्, शिथिल हुन्छन् र तपाईँलाई नेगेटिभ ऊर्जाहरू प्राप्त हुन्छ। त्यसो भएको कारणले हामीले पनि के छन् भने यी नेगेटिभ र पोजिटिभ ऊर्जाहरू प्राप्त गर्नको लागि पनि के हुन्छ, राम्रा र नराम्रा कर्महरू हुन्छ। त्यसो भएको कारणले के हुनुपर्छ त भन्दाखेरि चिज वस्तुहरू पनि त्यस्तै हुनुपर्छ। अब तपाईँले राम्रो घर देख्नु भने कस्तो हुन्छ, तपाईँलाई कति लोभ लाग्छ, आहा यस्तो घरमा बस्न पाए हुन्थ्यो, राम्रो छ भन्नुहुन्छ। नराम्रो दुर्गन्ध, घाँस झार भएको, इँटा नमिलेको नराम्रो घर रहेछ भने के हुन्छ, तपाईँलाई नेगेटिभ ऊर्जा प्राप्त हुन्छ नि त। हो त्यस्तै। त्यसो भएर सकभर मान्छेले चाहिँ के हुन्छ भन्दा आफ्नो साफसफाइ गर्नुपर्छ, आफ्नो घर आँगन सुन्दर राख्नुपर्छ, तब मात्र राम्रो हुन्छ। अब घरमा कहिल्यै पनि 2 वर्ष भइसक्यो, 3 वर्ष भइसक्यो, झाडु पोछा नै लाउँदैन, अनि अब आर्थिक नै कमजोर भयो भनेर हुन्छ तपाईँ। त्यसो भएर यी कर्महरू पनि छन्। हामीले जन्मीदेखिसम्म मृत्युसँग यी सबै के हुन्छन्, यी कर्मका खेलहरू हुन्छ, ग्रहका योगहरू हुन्छ। त्यसो भएर राम्रो घरमा बस्ने, मिठो खाने, राम्रो लाउने, धन कमाउने, पैसा कमाउने, पद प्रतिष्ठा कमाउन कसलाई मन छैन र? सबैलाई मन छ। तर साथ र समयले र साथले र ग्रहले साथ दियो भने त बन्ने हो के रे। अब समयले पनि साथ दिएन, ग्रहले पनि साथ दिएन भने त कहाँबाट हुन्छ र? जति बल गरे पनि हुँदैन। त्यसो भएर के हुन्छ त भन्दा जति कमायो त्यति खर्च गर्ने योग पनि बन्छ। कसरी बन्छ त? अब कतै कमाएको छ, बचिरहेको छ, खर्चै नगर्ने योग पनि बन्छ। ती सबै के हुन् त? ग्रहका योगहरूले तपाईँहरूलाई बनाउँछ। यस्तै भन्दा दर्शन आजको ज्योतिष दर्शनको निर्धारित समय सिद्धिसक्यो भनेर हाम्रो प्राविधिक मित्रले जानकारी गराइसक्नु भएको छ। तपाईँहरू पनि स्वदेश विदेश विभिन्न दूर दराज कुना कन्दराबाट यो टेलिभिजन हेरेर ज्योतिष दर्शन कार्यक्रमलाई मन पराइदिएकोमा तपाईँहरूलाई धेरै धेरै धन्यवाद दिँदै तपाईँहरूको आजको दिन शुभ दिन, शुभ पल, शुभ समय बितोस्। हाँसिरहनुहोस्, खुसी रहनुहोस्, शुभ आशीर्वाद। घरदेखि टाढाको यात्रा गर्दै हुनुहुन्छ भने शुभास्ते पन्थान सन्तु, तपाईँको यात्रा फलदायी होस्। आजको गते र तारिक अनुसार जन्मोत्सव मनाउने दशमीमा अश्चिरिन दीर्घायु सुस्वास्थ्य प्रदान गरून् भन्दै हामी कार्यक्रमबाट बिदा लिन चाहन्छौँ। भोलि सोही समयमा ज्योतिष दर्शन कार्यक्रम लिएर तपाईँ सामु उपस्थित हुनेछौँ। तपाईँहरू पनि आफ्नो विगत, वर्तमान, भविष्य, स्वदेश विदेश, सरकारी जागिर यावत कुराको बारेमा जानकारी लिन चाहनुहुन्छ भने सम्बन्धित गुरुको mobile number, WhatsApp, Viber, imo, Botim, म्यासेन्जरमा जोडिन सक्नुहुन्छ। स्वदेश विदेश विभिन्न दूर दराज कुना कन्दराबाट जहाँ रहनुहुन्छ हाँसी खुसी रहनु। सम्पूर्ण दर्शकवृन्दहरूमा पशुपतिनाथले रक्षा गरून् भन्दै कार्यक्रमबाट बिदा लिन्छौँ। नमस्कार।